कहिलेकाहीँ जीवनमा हामी त्यस्तो अवस्थामा पुग्छौँ जहाँ धन्यवादको शब्द हराउँछ। हामीले योजना बनाएको कुराहरू बिग्रेर जान्छ, नजिकका मानिसहरू टाढिएर जान्छ, प्रार्थनाको उत्तर ढिलो आउँछ। त्यो क्षणमा हाम्रो मुखमा आराधनाको गीत होइन, गुनासोको स्वर आउँछ। तर बाइबलले भन्दछ, धन्यवाद परिस्थिति होइन, निर्णय हो। राजा दाउदले पनि जीवनमा कठिन समयहरू सामना गरेका थिए, युद्ध, शत्रु, धोका, पीडा। तर जब परमेश्वरले उनलाई उद्धार गर्नुभयो, उनको पहिलो प्रतिक्रिया थियो धन्यवाद र आराधना। त्यो केवल शब्दको होइन, हृदयको प्रतिक्रियाको गीत थियो। भजनसंग्रह ९:१ हामी हेर्न सक्छौँ। हे परमप्रभु, मेरा पूरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु, तपाईँका सबै आश्चर्य कर्महरूको वर्णन म गर्नेछु। जय मसीह। डिभोसन 365 मा यहाँहरूलाई स्वागत छ। धेरै बाइबलका विद्वानहरूका अनुसार भजन 9 र 10 एकै श्रृङ्खलाका भाग हुन्। भजन 9 परमेश्वरको न्याय र विजयको प्रशंसा हो भने भजन 10 दुष्टहरूको अत्याचारमा परमेश्वरको न्यायको लागि पुकार हो। यसले सङ्केत गर्छ कि दाउदले कुनै ठुलो युद्ध विजय पाएपछि लेखिएको भजन, सम्भवतः पलिस्तीहरू, अम्मोनीहरू वा आरामीहरू विरुद्धको युद्धपछि धन्यवादको भजन हो। कल्पना गर्नुहोस्, युद्ध सकिएको छ। कल्पना गर्नुहोस्, युद्ध सकिएको छ, धुलो र रगतले भरिएको मैदान, तर दाउदको मुखमा गीत छ, आँसुमा धन्यवाद छ। त्यो क्षण उनले घोषणा गर्छन्, हे परमप्रभु, मेरा पूरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु। यहाँ उल्लेखित हे परमप्रभु यो व्यक्तिगत सम्बन्धको पुकार हो। भजनकारले यहाँ परमप्रभु अर्थात् यहोवा भनेर पुकारेका छन्। यो नाम परमेश्वरको प्रतिज्ञा पूरा गर्ने स्वभावलाई जनाउँछ। यसले देखाउँछ कि दाउद परमेश्वरसँग केवल टाढाको परमेश्वरको रूपमा होइन, व्यक्तिगत र विश्वासयोग्य परमेश्वरको रूपमा देखाउँछ। हाम्रो आराधना केवल एक धार्मिक कार्य होइन, सम्बन्धमा आधारित आत्मीय प्रतिक्रिया हुनुपर्छ। मेरो पुरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु। यहाँ पुरा हृदय भन्नाले सम्पूर्ण आत्मा, भावना, इच्छा र जीवनका सबै भागहरूलाई जनाउँछ। दाउद आधा हृदयले होइन, पुरै समर्पण जीवनले आराधना गर्छन्। हामी धेरैजसो आराधनामा उपस्थित त हुन्छौँ, तर हाम्रो मन मोबाइल, तनाव, अन्य धेरै कुराहरू र विभिन्न योजनाहरूमा हुन्छन्। तर साँचो आराधना त्यति बेला हुन्छ जब प्राण, आत्मा र शरीर सबै परमेश्वरमा केन्द्रित हुन्छन्। येशूले पनि यो कुरा दोहोऱ्याउनु भएको छ। मत्ती 22:37 यसरी भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। मण्डलीको आराधना केवल मुखको गीत होइन, पूर्ण समर्पित हृदयदेखि हुनुपर्छ। यस पदको अर्को अंशमा तपाईँका सबै आश्चर्यकर्महरूको वर्णन म गर्नेछु। दाउदले परमेश्वरका महान कार्यहरूको वर्णन गर्ने निर्णय लिएका छन्। यो हिब्रू शब्द साफार शब्दबाट आएको हो, जसको अर्थ हुन्छ गन्नु, घोषणा गर्नु, गवाही दिनु। अर्थात् दाउद मौन बस्दैनन्। उनी परमेश्वरको कामहरू गन्ने, बाँड्ने र निर्णय गर्ने गर्छन्। उनी परमेश्वरको कामहरू गन्ने, बाँड्ने र प्रचार गर्ने निर्णय गर्छन्। आज धेरै मानिसहरू परमेश्वरको आशिष अनुभव गर्छन् र त्यसको गवाही सार्वजनिक रूपमा बाँड्दैनन्। तर प्रकाशको पुस्तक 12:11 पनि यसरी भन्दछ, तिनीहरूले थुमाको रगत र आफ्नो गवाहीको वचनको कारणले त्यसलाई जितेका छन्। गवाहीले परमेश्वरको कार्यलाई बढाउँछ र अरूको विश्वासलाई जगाउँछ। आज हामीहरूको लागि सन्देश यही छ कि पूर्ण हृदयको आराधना आवश्यक छ। आज धेरै आराधना बाहिरी रूपमा उत्कृष्ट हुन्छन्, तर हृदयमा शुद्धता र सत्य समर्पणको कमी हुन्छ। परमेश्वर स्वरको सुन्दरताभन्दा बढी हृदयको निष्ठा हेर्नुहुन्छ। यूहन्ना 4:24 भने जस्तै साँचो आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नेछन्। मण्डलीले आफ्नो आराधनाको सेवाभन्दा अगाडि आफ्नो हृदयको अवस्था जाँचौँ र जाँच गर्नु जरुरी छ। हामीहरूको लागि शिक्षा दोस्रो यो हुन सक्छ कि धन्यवाद जीवन आराधनाको हिस्सा हो। दाउदले प्रशंसा गर्दा परिस्थितिहरू सधैँ सजिलो थिएन।
उनी युद्धमा, सङ्कष्टमा परमेश्वरको कामलाई स्मरण गर्थे। त्यसैले साँचो आराधना केवल खुसीको समयमा होइन, पीडामा पनि धन्यवाद दिन सक्ने जीवन हो। त्यसै कारण जब समस्यामा हामी हुन्छौँ, धन्यवादको शब्द बोल्नुपर्छ। जब सफल हुनेछ, घमण्डमा होइन, नम्र साथ स्तुति आराधनामा जोडिनुपर्छ। तेस्रो सन्देश, साँची बाँड्ने साँचो विश्वासी हामी बनौँ। दाउदले परमेश्वरको आश्चर्य कर्महरूको वर्णन गर्ने प्रतिज्ञा गरे। आज धेरै विश्वासीहरू चुपचाप विश्वासी मात्रै हुन्छ, तर गवाही सार्वजनिक रूपमा बाँड्ने संस्कृति हराउँदै गएको छ। त्यसैले परमेश्वरले तपाईँको जीवनमा के गर्नुभएको छ भन्ने कुरा अरूलाई बताउनुहोस्। त्यसले अरूको विश्वासलाई जगाउँछ र परमेश्वरको नामलाई उच्च ल्याउँछ। भजनसंग्रह 105:1 भन्दछ, परमप्रभुलाई धन्यवाद चढाऊ, उहाँका नाउँको पुकार गर, जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरूको प्रचार गर। दाउदले युद्धपछि धन्यवाद र श्रद्धा व्यक्त गर्दै यसरी भने, पूरा हृदयले प्रशंसा गर्ने। पूरा हृदयले प्रशंसा गर्ने भन्ने वाक्यले सङ्केत गर्छ उनको विजय केवल बाहिरी नभई आन्तरिक आत्मिक विजय पनि थियो। जस्तो दाउदले युद्धपछि विजयमा परमेश्वरलाई धन्यवाद दिए, त्यस्तै आज हामी पनि आफ्नो सङ्घर्ष र विजयहरूमा परमेश्वरको करुणा देख्नुपर्छ र उहाँलाई धन्यवाद दिनुपर्छ। हामी पनि हाम्रो जीवनमा साना ठुला आश्चर्य कर्महरू सम्झँदै आराधनामा उत्रनुपर्छ। उही परमेश्वर जसले दाउदलाई शत्रुबाट मुक्त गर्नुभयो, आज पनि हाम्रो जीवनमा कार्यरत हुनुहुन्छ। भजनसंग्रह ९:१ हामीलाई तीनवटा कुरा सिकाउँछ। परमेश्वरसँग व्यक्तिगत विश्वासयोग्य सम्बन्ध राख्न, आराधनामा पूर्ण हृदय समर्पण गर्न र परमेश्वरका कार्यहरूको साक्षी बन्न। परमेश्वरको आराधना केवल हप्ताको एकचोटि 2 घण्टाको सङ्गतिमा मात्र होइन, त्यो हरेक दिन हरेक परिस्थितिमा पुरै हृदय र गवाही सहितको जीवनशैली हुनुपर्छ। तपाईँको आजको दिन धन्यवाद र आराधनाले भरिपूर्ण भएको होस्। जय मसीह।